बौद्धिक वर्गले यो विषयलाई कसरी बुझिरहनु भएको छ त्यो विषयमा कुराकानी गर्छौँ। हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की हुनुहुन्छ। नमस्कार हजुर।
धन्यवाद।
जेनजी आन्दोलनको जगमा भएको यो निर्वाचनमा जुन खालको राष्ट्रिय स्वतन्त्र पार्टीले नतिजा हासिल गरिरहेको छ, के भन्न चाहनुहुन्छ यसमा?
अब तपाईँलाई यो वास्तवमा जेनजी मुभमेन्ट पछाडि नयाँ सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा र यो सरकारले चाहिँ फागुन 21 गते निर्वाचन सफलतापूर्वक सम्पन्न गरायो र मान्छेहरू के अपेक्षा गर्थे त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बलियो पार्टी, पहिलो पार्टी बन्छ भन्ने त्यो अनुमान त थियो, तर यसरी दुई तिहाईकै छेउछाउमा पुग्छ होला पार्टी रास्वपा भन्ने खालको अनुमान चाहिँ गर्न सकिएको थिएन। तर अब नतिजा आइसकेपछि हामीले अब के कुरा चाहिँ अनुमान गर्न सक्छौँ त भन्दाखेरि जनताहरू कसरी बसिरहेका रहेछन् भन्दाखेरि एकदमै पीडित अवस्थामा रहेछन्, उनीहरू एकदमै दमित अवस्थामा रहेछन्, उनले आफ्नो कुराहरूलाई खुलेर राख्न सकिरहेको अवस्थामा रहन्छन्। हो, खुलेर राखेको अवस्थामा 23 र 24 गतेको घटना भयो र हामीले यो निर्वाचनको परिणामलाई कसरी के रूपमा लिनु पर्यो त भन्दाखेरि त्यो चाहिँ अब कतिले चाहिँ अब त्यसलाई आतङ्ककारी घटना पनि भने होइन, हाहा हो पनि भने, वास्तवमा त्यो आतङ्ककारी घटना र हाहा हो थिएन, त्यो जनता सिङ्गो नेपाली जनताहरूको चाहना भावना अनुसारको एउटा मोमेन्ट थियो र त्यो चाहना भावनाको अनुसारको मोमेन्टलाई चाहिँ यसले सपोर्ट गर्ने काम जेनजी मोमेन्टको जगमा भएको चुनावमा चाहिँ पुराना शक्ति जो चाहिँ त्यस बेलामा सत्तामा थिए तिनीहरूलाई मटियामेट पारेर चाहिँ नयाँ शक्तिलाई पुरा स्थापित गर्नु भनेको यो के हो त भन्दाखेरि एउटा परिवर्तनको सङ्घोष र विद्रोहको, शालीन विद्रोहको एउटा सशक्त नमुना हो। र अर्को कुरो के हो त भन्दाखेरि त्यस्तो त्यस्तो ठाउँमा यसले अब केपी ओलीलाई अब बालेनले 50,000 भोटले पराजित गर्ने होइन, त्यसपछि आएर गगन थापा पनि पार्टीका दुईटा अध्यक्ष सभापतिहरू पराजित भएका छन्, कार्य समितिका सिङ्गो सिस्टम कोल्याप्स भएको छ, थोरै सर्टेन मान्छेहरू मात्रै यहाँ निर्वाचित हुन सफल भएका छन्। कतिसम्म भयो त भन्दाखेरि भक्तपुरको 1 नम्बरमा आजसम्म नारायणमा बीजेपी पार्टीभन्दा बाहिरको कसैले आउन नसक्यो, त्यहाँ पनि उसले चाहिँ आफ्नो स्थान ग्रहण गर्यो। र मेची महाकाली सिङ्गो मानिलिउँ कि 77 जिल्लाका मान्छेहरू अथवा 60-65 जिल्लाका मान्छेहरू एकै ठाउँमा भेला भएर लु यसो गरौँ है भन्ने सल्लाह गरेर भोट हाले जस्तो त्यसमा पनि कति त भन्दाखेरि 10 गुणा 20 गुणासम्म बढी डिफ्रेन्समा चाहिँ भोट हालेर चाहिँ त्यसरी जिताउने हराउने खालको स्थिति यहाँ सिर्जना भएको छ। त यसले के कुरो पुष्टि हुन्छ त भन्दाखेरि एउटा जनताहरूमा ठुलो एउटा आक्रोश र विद्रोहको भावना रहेछ। अब चाहिँ फेरि अर्को कुरो यसले हामी के बुझ्नु पर्यो त भन्दाखेरि यो चुनावको नतिजा भइसकेपछि दुई तिहाईको छेउमा पुर्याउनुको अर्थ के हो त भन्दाखेरि तिमीहरू हिजोसम्म हाम्रो कुरा के थियो त भन्दाखेरि मेजोरिटी गभर्मेन्ट यो संविधानले भन्न दिँदैन, त्यसलाई यसले पुरा कम्प्लिट चिरेर चाहिँ दुई तिहाईको छेउमा पुर्यायो भने के हो त भन्दाखेरि यो एउटा विद्रोह हो र विद्रोह गर्ने जनताले के भने त भन्दाखेरि तिमीहरूलाई हामी कुनै किसिमको टेन्सन नलिकन सरकार चलाउने बाटोमा हामी पुर्याउँछौँ, तिमीहरूले जनताको सुशासनको कुरा, करप्सनको कुरा र समृद्धिको कुरा, रोजगारीको कुरा र संविधान संशोधनसम्मको अब दुई तिहाईको कुरा गर्ने बित्तिकै संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले हर क्षेत्रमा तिमीहरूलाई चाहिँ सजिलो खालको एउटा वातावरण, अनुकूल वातावरण हामी बनाउँछौँ, तर तिमीहरूले काम गर्नुपर्छ। त्यो एउटा ठुलो जिम्मेवारीका साथ चाहिँ निर्वाचनमा रास्वपालाई चाहिँ उनीहरूले फुल मेजोरिटी साँच्चै भनौँ दुई तिहाईकै छेउछाउ पुर्याएर चाहिँ अहिले पठाएको अवस्था देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई इतिहासकै लाभ भयो, तर काङ्ग्रेस एमालेलाई इतिहासकै सबैभन्दा ठुलो क्षति भयो, होइन?
अब वास्तवमा हामी चाहिँ अब तपाईँकै टेलिभिजनमा म त बारम्बार भनिरहेको थिएँ, म वास्तवमा एकदम दुःखद स्थिति थियो। त्यस्तो काण्डै काण्डको एउटा भुमरीमा फसेको अनि आफू मात्रै शक्ति र सत्तामा जानुपर्ने, राजनीतिक दलका नेताहरू सधैँभरि जिन्दगीभर आफै मात्रै बस्नुपर्ने, प्रतिस्पर्धा गर्न नदिने, आन्तरिक लोकतन्त्र छैन, पार्टीभित्र निरङ्कुशता चरम छ र दुईटा ठुला पार्टीहरू चाहिँ मिलेर सरकार निर्माण गर्ने अनि त्यहाँबाट फेरि पनि एउटाले अर्कोमा भोट हालेर चाहिँ सधैँभरि अर्को दललाई चाहिँ आउन नदिने। अर्को कुरो केसम्म देखियो त भन्दाखेरि नयाँ आएका सम्भावित पार्टीका नेताहरूमाथि गरेको दुर्व्यवहारको विषयमा पनि अहिले अब चर्चा हुँदैछ। सायद अब भोलिका दिनहरूमा प्रतिशोधका विषय पनि आउलान्, तर प्रतिशोधका कुराहरू नगरिकन हिजो भएका घटनाहरूको छानबिन त यो सरकारले गर्नै पर्छ, किनभने पचासौँ काण्डहरू यो देशमा भएका छन् जसले यो मुलुकलाई आजको दुर्गतिमा पुर्याएको छ। सुशासनको लागि, करप्सनको लागि चाहिँ जे जति कामहरू भए कुशासनको लागि त्यो चिजमा चाहिँ यसले राम्रो हिजोकोमा छानबिन गर्नुपर्छ र भोलि हुने कुरामा पनि यसले सचेत हुनुपर्छ। आफू पनि सचेत हुने, अर्कालाई कारवाही गर्ने विषय मात्रै अबले हुँदैन, आफू पनि फ्री एन्ड फेयर चाहिँ अगाडि बढ्न सक्ने अवस्थामा जानुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई लाग्छ रवि लामिछाने, बालेन शाहहरूले जसको जुन जुन भ्रष्टाचारका काण्डहरूमा नाम मुछिएको छ तर अनुसन्धान हुन सकिरहेको छैन, ती व्यक्तिहरूलाई उनीहरूले कानुनी दायरामा, कारबाहीको दायरामा ल्याउँछन्?
अब केही मुद्दाहरू छन् जुन मुद्दाहरूको बारेमा यसभन्दा अगाडि पनि अख्तियारले छानबिन गरिएको छ र केही त्यस्ता मुद्दाहरू छन्, यी ठुल्ठुला मुद्दा केसहरू जसलाई चाहिँ के अरे चाहिँ विशेष अदालतमा पनि छानबिन भइरहेको छ, कारबाहीको अन्तिम टुङ्गो लागेको छैन। केही त्यस्ता मुद्दाहरू छन् जो चाहिँ सर्वोच्चमा पुगेर रोकिएका छन्। अब त्यो बेलामा परिस्थिति कस्तो भयो त भन्दाखेरि राजनीतिक दलबाट अदालतमा जाने एउटा प्रवृत्ति जुन छ, अहिले सिस्टम छ, 15 वर्ष काम गरेको मान्छे सर्वोच्चमा न्यायाधीश हुनुपर्ने, वकालत गरेको मान्छे 10 वर्ष गरेको उच्चमा हुनुपर्ने जुन एउटा प्रावधान छ, त्यस अनुसार चाहिँ राजनीतिक दलले त्यहाँनिर आफ्ना मान्छेहरू त्यहाँ पठाएका छन्। र अब त्यस कारणले गर्दाखेरि उनीहरूको दबाब त त्यहाँ हुने नै भयो र कतिपय मुद्दा लाग्नुपर्ने केसहरू, छानबिन हुनुपर्ने केसहरूमा पनि यिनीहरू चाहिँ आँखा चिम्लेर बसेको, राजनीतिक दलको दबाबमा मतलब नगरेको स्थिति पनि छ। त्यसैले अदालतमा पुगेका केसहरूलाई, अख्तियारमा पुगेका केसलाई इमिडिएटली अगाडि बढाउने र नयाँ केस जुन चाहिँ लुकाइएका छन्, छुपाइएका छन्, त्यसलाई चाहिँ राजनीतिक दलको दबाबमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएका छन्, त्यसको पनि फेरि अब नयाँ सिरियलले चाहिँ स्टार्ट गरेर त्यसलाई लानुपर्ने अवस्था हुन्छ। किनभने सबैभन्दा यो मुलुकलाई दुर्गतिमा पुर्याउने भनेको यही करप्सन हो, कुशासन हो। त्यसो भएको हुनाले यदि यो काम चाहिँ यो सरकारले गर्न सक्यो भने त्यही काम गर्नको लागि जेनजी आन्दोलन किन? त्यहाँ चाहिँ कुरा के छ भन्दाखेरि यो भ्रष्टाचार, सुशासनको यो राजनीतिक व्यवस्था परिवर्तन आन्दोलन थिएन। त्यसैले जेनजी आन्दोलनको मुख्य मुद्दा भनेको, जनताले आज भोट हालेर पठाएको मुद्दा भनेको पनि त्यस खालका विषयहरूमा चाहिँ प्रवेश गर्नुपर्छ, छानबिन गर्नुपर्छ, आवश्यक कारवाहीलाई अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि भोलिका दिनमा कसैले पनि यस खालका गतिविधिहरू गर्ने हिम्मत साहस नगरोस्, आफू पवित्र हुने, शुद्ध हुने र अरूलाई चाहिँ निगरानी गर्ने व्यवस्था यदि सरकारले सुरु गर्न सकेन भने यो यसको पनि अवस्था उस्तै खराब हुन सक्छ।
झापा 5मा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता उम्मेद्वार बालेन शाहले ऐतिहासिक जित निकाले।